हेलो, गुड मर्निङ है त सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है त। म चाहिँ गाउँमा छु, घ्याम्रोङमा। टक्कलाई हिजो ससुराली थियो, हिजो ससुरालीबाट आएको थियो। अनि आज चाहिँ काम साम केही छैन, आज गाउँ बारेछ, गाउँ बसेछ भन्नु, अब गाउँ बारेछ, कामहरू केही गर्न पाउँदैन, भात खाने, घाँस खाने, सुत्ने, खाने, बस्ने। ल है त, घ्याम्रोङ आज भ्यू राम्रै भइरह, टक्क लाएर। वेदर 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 मौसम। हाम्रो त फुलको गेट पनि छ है यहाँ, टक्क लाएर। ल है त साथीहरू, आज चाहिँ यत्तिकै घरतिरै हुन्छ होला, के कसो हुन्छ। अब भात खाने, टक्क बस्ने दिनभरि। टक्क लाएर मौसम चाहिँ आज राम्रो आएको छ, टक्क मौसम एकदम क्लियर भएको छ आज। हिजो अस्तितिर भन्दा मौसम क्लियर भएको छ आज चाहिँ। अनि भोलि माथि हाम्रो सैता देवी पूजा भन्छ, अनि हाम्रो चाहिँ गाउँको सबभन्दा ठुलो पूजा चाहिँ माथि हुन्छ भोलि चाहिँ। त्यही भएर चाहिँ आज गाउँ बारेको, आज गाउँ बसेको। अनि आज चाहिँ कामहरू केही गर्न पाउँदैन, कपडाहरू यता माटोहरू खान्न पाउँदैन, कपडा धुन नुहाउन पाउँदैन, टक्क लगाएर चाहिँ। ल त मौसम क्लियर छ आज चाहिँ, स्याट लगाएर सबै होइन, चारैतिर क्लियर छ। अनि म चाहिँ यता छु। ल त म चाहिँ अब घर जान्छु, के कसो हुन्छ यसो भिडियो बनाउनु मात्र आएको हो म चाहिँ। त लामपत्ते सुरती पहिला पहिला चाहिँ बुढापाकाहरूले यो चाहिँ सुकाएर खान्थे, सुर्तीको उसमा चाहिँ खान्थ्यो अरे, टक्क लाएर। दामी छ नि त ल। टक्क हाम्रो घरबाट देख्ने भ्यू, जङ्गल देख्ने, जङ्गल मात्रै देख्छ है आउनु चाहिँ। तर यो चाहिँ समाज घर हो, उतै जङ्गल, यतै जङ्गल, जताततै जङ्गल जङ्गल। यो चाहिँ हाम्रो घर बनाउनु लाग्छ, सके होइन। अझ चैत महिनामा त गाउँ बारेको बारै छ, त्यही भएर चाहिँ काम आधुरो आधुरै छ है सबै, यता यता सब बनाउनुपर्छ। ल त फाइनली हामी चाहिँ टक्क जङ्गलतिर जाँदैछु। भैँसी छोट, अब भैँसी जङ्गलतिर लाने भनेर लगेको, तिनवटा भैँसी थियो, एउटा भैँसी त हिँड्नै नजानेर भनेर त गोरे भेनाको बाख्रा डेरामाथि हाम फालेर खसिहाल्यो। खसेर उहाँ हिँड्नै नजाने रहेछ के अरे, ऊ त फेरि घरै लाएर बाँधेर आएछ। त्यो ठुलोवाला दुइटा मात्रै, माउ दुइटा मात्रै लग्छ। ओ भाग्यो भाग्यो रहेछ, ऊ त कता कता पुग्यो। मामा चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, म चाहिँ पछाडि नै छु। हेर्दै गरौँ है त जङ्गलतिर के कसो हुन्छ। टक्क निहुरोहरू भयो भने निहुरोहरू टिपेर ल्याउने सोचिरहेको छु, पाउँछ कि पाउँदैन निहुरोहरू चाहिँ। उता कता कता पुग्यो, कता कता पुग्यो भैँसी भाग्यो भाग्यो छ। अनि हाम्रो सेती र काले पनि निक्की पनि आएको छ हाम्रो साथी। ल त घाँस काटौँ भनेको के अरे, घाँस काट्नु झ्याउला गाड्छ कि गाड्दैन घाँस नि। यो चाहिँ कनेक गाउँको टक्क लाएर है। तर सब फोहोर भइसक्यो रहेछ। अलिकति आएर टक्क चौधरी भनेपछि त हल्का अलिअलि आएर सबै सफा गरेको है। केही छैन, टक्क बनायो सक्यो। जे भए पनि भएर भने जस्तो हुन्छ। यो चाहिँ बाजेको नामको यो चाहिँ चौतारी चाहिँ हल्का सफा त गर्नुपर्ने हो कि। केले सफा गर्दैन? अबहरू अहिले कहिल्यै सफा गर्ने होइन क्या। जङ्गल त आइपुग्यो। भैँसी बाटो बाटो नहिँडेको नि जङ्गल जङ्गल भागेको भागेको छ। कहाँ गयो कहाँ गयो भैँसी थाहै छैन। अझ गन्तव्यमा पुग्ला जस्तो लागेन। निक्किने भैँसी खोजे खोजे छ। मामा, तल हिँड्यो कि। गाह्रो छ। मामा, मा हे वा? हाँ? मा हे कि खन्मो? तल हो भन्छ, कहाँ हो? यस्ता छ फेरि बाटो पक्का लाएर। यो दुइटा फेरि मेरो पछि पछि हो नि त, होइन? हजुर, निक्की। हजुर, टुन। ओइट। कहाँ हो, कहाँ यार? भैँसी कहाँ गयो? है त साथीहरू, हेर्दै गरौँ है, भैँसी कता गयो थाहा भएन। भैँसी गर्छु। यिनीहरूले निकाल्छ नि अब बाटो। कुरिलो पायो है साथी, कुरिलो। कुरिलो त भन्छ नि होइन, तर ऊ माथि छ यार। झन् यस्तो छ बाटो। है। एउटा कुरिलो टिप्ने होइन, यहाँ चढ्नुपर्ने अवस्था छ। यहीँ टक्कै कुरिलो। ए, कहाँ हो? ए। एउटा पायो। एउटा पायो। अरू पाउँछ होला नि अहिले। होइन? हेर्नुहोस्। यता लैजा। घुस्ती साथीहरू। एउटा पायो। भैँसी पायो।
तर उता भाग्दा भाग्दा हरान्छ। कुरिलो पनि एउटा पायो। हो माथि पाएको भैँसी यता उता फर्काउने भनेर भाग्दा भाग्दा खोज्नै पाएन पछि। तर पाउँछ कि फेरि अहिले आउने बेला यताउता यसो खोज्नुपर्छ, पाउँछ क्या। अरू मान्छेले खोजेन भने पाउँछ। म त अरू कति पछि बल्ल वर्षौँ भइसक्यो, वर्ष त भएन, आज एकचोटि गयो भने माथि हालेपछि भरे फाट्न गएको छैन, वनतिर झन् गएको छैन। कस्तो ठाउँमा हुन्छ के हुन्छ थाहै छैन। अनि बागन भन्ने हुन्छ, बागन टक्क सुरुमा पुस्की हुन्छ के अरे, यसलाई बागन भन्छ। टक्क बागन टिप्छु माथितिर छ होला सायद जङ्गलतिर। त्योहरू चाहिँ यो चाहिँ कुरिलोको बुढो हो यो। अहिले चाहिँ फेरि सानो यति सानो उसो रहेछ क्या, त्यसको जरा मात्रै छैन, अर्को त छैन फेरि। त्यसको साथीहरू पनि छैन। हेरेछु पाउँदै पाउँदैन। भैँसी चाहिँ अगाडि गइसक्यो, अनि के अरे कहाँ उसो त्यो पनि गइसक्यो। म त यता पछाडि टक्क कुरिलो खोज्ने हिँड्ने मेरो काम। दामी गन्ध आउँछ यसको चाहिँ फेरि। तर पहिले चाहिँ यतातिर दह्रो पाउँथ्यो कि आजभोलि त टिपिसकेको होला सायद, त्योहरू नभएको। आजले सर्प भेट्छ फेरि, त्यही डर लाउँछ मलाई त। डर आउँछ सर्प आजभोलि। हामी चाहिँ यता खोलामा आइपुग्नु लाग्यो ल है त। यताबाट नदेखिने रहेछ क्या आजभोलि फेरि। टक्क लाएर ऊ तल दाइको माछा पाल्ने ठाउँ हो त्यो चाहिँ। तर आजभोलि माछा हाल्यो होइन, अब कहिले हाल्छ, अब हाल्छ होला सायद, कहिले हुन्छ। पहिलेको त्यो मोबाइलमा थियो के अरे, मोबाइलै फुट्यो। त्यो यहाँको भिडियोहरू थियो कि, फोटोहरू भिडियोहरू थियो। तर हाल्छ होला, अब हाल्छु भन्दै थियो माछा, म देखाउँछु नि होइन, टक्क हाल्यो भने। तर हाम्रो गाउँतिर फेरि सिस्नो खतरा पाइन्छ, अर्ग्यानिक सिस्नो। यहाँ टक्क यस्तो त गाउँघरतिर होइन, भोको चाहिँ हुन्न फेरि। ग्यास सर्टेज भयो भने सर्टेज भएर होस्, हाम्रो टक्क दाउरा आइहाल्छ, चामल भन्ने हामी धान रोपिहाल्छ, तरकारी किन्नु पऱ्यो भने अनि जङ्गलतिर गएपछि कोरेलो पाइयो, न्युरो पाइयो, जे पनि पाइहाल्छ नि होइन। यतातिर हुन्थ्यो यार कोरेलो त छैन कि, तर अहिले यहीँतिर हुन्थ्यो अरे धान छैन, तर अहिले छैन छैन छैन। टक्क यहाँबाट देख्छु क्या माछा पाल्ने ठाउँ। टक्क त्यतिमा चाहिँ माछा पाल्थ्यो सबै, सबैमा थियो क्या पहिला। सब पोखरीमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा पोखरीमा सबैमा थियो क्या। अब अहिले छैन। गाडीबाट नि यहीँसम्म आउँथ्यो, तलबाट उसरी ल्याउँथ्यो। अहिले त चाहिँ यहाँ चाहिँ केही छैन भनौँ न, अब मान्छे बस्दैन।
केही छैन केही, यत्तिकै यत्तिकै अब छोड्यो भनौँ न, यस्तै यस्तै त खालको हो यो। त्यही भएर चाहिँ अब माथि जङ्गलतिर जान्छु। ल है त, भैँसी चाहिँ ऊ उता बसिरह, उता चर्न ऊ थाक्यो होला नि। अब यहाँबाट चाहिँ माथि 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 उकालो चढ्दै माथि ओ माथि डाँडातिर जान्छ, देखेन ओ माथि, ओ माथिको डाँडामा पुग्छ। त्यही भएर चाहिँ हेर्दै गरौँ न त साथीहरू के कसो हुन्छ। हो टक्क भैँसी चाहिँ मैले भेटाइसकेँ। पानी खेल्दैछ भैँसी चाहिँ। अन्त घर बस्यो नि त, घरमा त्यो पयामा खेल्ने बानी। टक्क यता दुइटा, एउटा चाहिँ हिँड्नै नजानेर वहीँ छोडिदियो। कहाँ कता कता हाम फालेर बस्ने कि। दुईजना यता छ। ए निक्की थाक्यो? ए थाक्यो? भैँसी चाहिँ यता छ दुइटा। थाक्यो होला नि म यिनीहरू। याउ याउ मामा, याउ याउ यहाँ लापा छ। टक्क लाएर जाँदैछु है त अब। के रातै देख्छ त्यो त, सेतो देखेको। घर पाल्ने भैँसी त्यस्तै हो। भैँसी तर जुगा रहेछ या दर्रो जुगा होइन केटा हौ। ए अरू गाउँतिर जुगा पाइन्छ यस्तो। ए जुगा जुगा मेरो खुट्टा पनि आएछ भैँसी। जुगा ए यहाँ ठाडो ठाडो बसिरहेको। ओइ खतरा है जुगा त। ए बाटैभरि जुगा त बाटैभरि। ओ ठाडो ठाडो जुगा। अझै बर्खामा आउँछ कि योभन्दा ठुल्ठुलो त्यो के भन्छ त्यो लेकको जुगा यत्रो यत्रोमा टाँसियो भने निकाल्नै सक्दैन, त्यसलाई बिसै हाल्नुपर्छ। यो दुइटैले त भइहाल्छ नि भैँसी त होइन। म चाहिँ टक्क भिडियो बनाउने हिँड्ने। ओइ कता हो? आइज। ऊ जा अगाडि जा, अगाडि जा, अगाडि आइज निकी आइज। हो भैँसी त भैँसी आइज। थकित अवस्था होइन। म बाइक झन् घरै छोडेको, पोखरामै, पोखरा घरमै छोडेको। अनि अस्ति हिलो छ भनेर बाइक घरै छोड्यो, बाटो नराम्रो छ भनेर। अनि उता ससुरालीतिर सोनातिर गएर हिजो दह्रो हिँड्नु पऱ्यो नि। वहाँबाट यहाँ घाममा 2-3 घन्टाको बाटो हिँड्नु। अनि भोलि हिँड्नुपर्छ टाढै उकालो, वहाँ लेकमा पुग्नुपर्छ। दह्रो बाक्लो। भोलि चाहिँ पूजा गर्ने दिन हो नि त फेरि। वहाँ माथि हाम्रो लेकतिर गर्छ है, हाम्रो गाउँको सैत पूजा हुन्छ। माथि वहाँ डाँडामा 4-5 घन्टा हिँड्नुपर्छ, ठाडै हो फेरि। भोलि पनि देखाउँछु नि टक्क लाएर होइन। यता मित्र दुईजना फेरि आराम गर्दैछ है। अर्को चाहिँ टक्क हिँडिरहेको छु। भैँसी चाहिँ माथि अगाडि गइसक्यो। यतै मेरो दुईजना साथीहरू। यता हेर, यता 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 कसलो रिसाग्यामा कहाँ कहाँ ल्याउँछ।
दोकान छ दाइले कहाँ कहाँ ल्याउँछ भनेर रिसाएको अहिले नि औडै भएछ कि अहिले। ए गाउँले जीवन। भैँसी उहाँ, फेरि भैँसी नै हामीलाई पर्खेर बस्यो भने टक्क लाएर। माथि चर्चमा पुग्छौँ हामी चाहिँ। भैँसी चाहिँ त हुन त यिनीहरूलाई यहीँ छोड्यो नि, अब माथि आउँछ आउनु चाहिँ, तर सँगै लैजाउँ भनेर हो। माथि यिनीहरूको बोयफ्रेन्ड छ अरे, राँगा छ अरे कि राँगा, राँगो बोयफ्रेन्डसँग भेटाइदिउँ भनेर हो के अरे, के कसो हुन्छ। लड्न खोज्यो, लड्न। ठ्याक्क हामी कहाँबाट चाहिँ यहीँ छोड्छौँ। ए यिनीहरू जोगेर टोकेर अहिले माथि गएर हालिदिनुपर्छ। यो सेतो चाहिँ कता गयो थाहा छैन। ल हिँड, हिट, अगाडि बढाउँ। है बस्यो फेरि। चम्फु छ लास्टै चम्फु त्यो, तर अस्ति एकजना फोटो टोकिहाल्यो नि त्यसले, लास्टै छुच्चो। भैँसी नि कहाँ कहाँ हिँड्नेछ, कहाँ हिँड्नेछ, जङ्गल जङ्गल हिँड्छ। ओइ फुच्ची, हेर लट्ने रे मसँग माका। जुक्कले हारेन अरे जुगले। खै यिनीहरू मेरो पछि पछि हिँड्दा हिँड्दा हारेर। तल भाग्ने बेर छैन फेरि। भैँसी हिट। माथि माथि हिँड्ने। ज्ञानी हुने फेरि कोटे हालस्। टक्क लाएर है। यो जुकोले जे यसो यसरी पस्छ। मैले कति फालेँ कति फालेँ, ज्याउ लाउने यो झिँगो नि। यस्तो यस्तो टोक्छ यार, यसरी टोक्यो है। गयो क्या हो भैँसी तल। यिनीहरू यता सिस्नो मात्रै निहुरै नरहेछ, सब सिस्नो सिस्नो। भैँसी त्यही हो, तलपट्टि हो, तलपट्टि छोड्यो भैँसी चाहिँ। हामी चाहिँ यता पिउसीले पनि टोक्यो यार, त गर्दा गर्दा। भैँसी लिएर ल। राँगो यहाँ छ भने चाहिँ यहीँ नरहेछ, कहाँ हो राँगो छैन। यिनीहरू दुईजना दुईवटा मात्रै यहीँ छोडिदिने यिनीहरूलाई। भोलि होला नि घरतिर टक्क लाएर। ल है त, यो त हाम्रो कालीको जुगा हालिदिनु पऱ्यो। आइज काली, आइज, यहाँ आइज निकी, आइज, यहाँ आइज, यहाँ आइज। यिनीहरूले यसरी टोक्यो है गइ। छोड नचल, म फालिदिन्छु, जुगा फालिदिन्छु। छोरी यहाँ बस, यहाँ बस। फाल्दैन तँलाई, निक्कीको फालिदिन्छ आमा। आइज मेरो निक्की, मेरो काली भुन्टुलो। खै तेरो जुगा? यहाँ जुगा छ कि? ए जुगा जुगा, ए यसको जुगा यसरी टोक्यो। झिँगोले लास्टै गरेको कि। है त्यो नाकमा जुगा दोहोरो टोक्यो यिनीहरूलाई, धस्तै टोक्यो धस्तै। टक्क जङ्गलको भित्रमा सर होइन टक्क यो चौर, यहाँ चाहिँ भैँसी गरिरहेको छ है टक्क। तर अहिले त त्यो भैँसी त कहाँ रहेछ खोइ, राँगो छ भन्दै थियो के अरे एउटा, उतापट्टि गयो कि कता हो। के गर्नु, यस्तै छ गाउँले जीवन। अहिले दुई तिन दिन जङ्गलतिरै बस्छ होला, केही दिनपछि हेर्न आउने, नुन लिएर आउने, टक्क लाएर चाहिँ नुन खुवाउनु हो न। ल त साथीहरू हेर्दै गर के कसो हुन्छ है। म चाहिँ न्युरो टिप्न सुरु हो है। न्युरो खासै त भएन, खासै राम्रो त भएन, यस्तो यस्तो मात्रै भए। अर्ग्यानिक न्युरो, अर्ग्यानिक न्युरो है। खासै धेरै पाउँदैन क्या अझ त्यही हो सिस्नु। आएपछि अलिअलि टिपेर जाऊँ भने हो है त, के कसो हुन्छ। यति पायो टक्क लाएर। तर जताततै सिस्ने सिस्ने हो क्या, नजिक भएको भए सिस्ने टिपेर लान्थ्यो के अरे, यति टाढो लानुपर्छ। सिस्नु चाहिँ टिपेन मैले, सिस्नु टिपेन भोलि चाहिँ एक दिन आउँछु कुनै दिन, एकचोटि आएर टिपेर लान्छु। मेरो छैन कि खासै छैन, अलिअलि। मेरो नि छैन। यति हो। पहिला पो यहाँ गोठालेहरू बस्थ्यो है, आउँथ्यो। गोठालेहरू कोही छैन, फाल्नु कसले फाल्ने? हामी एक दुईचोटि यसरी आउँछ, टप्प टिप्यो गयो, सक्यो, यस्तै। अब घरतिर चल्नै सुन्नु पर्ला, त्यसरी हिँड्न भने भरे ढिलो हुन्छ फेरि।
मात्र छ। राम्रै छैन, राम्रै पाएन न्युरो त। यो त यता रहेछ है, टक्क लगाएर। न्युरो न्युरो टक्क लगाएर भदौरे न्युरो पनि आएर रहेछ क्या, लेख्ने र यो। ए सानो रहेछ कि यति भयो है, अलिअलि त पाउनु त भयो। र पहिला पनि मान्छेले टिपिसकेको रहेछ। ओ भैँसी त उता पुगेको रहेछ। कैसे लग रहा है? कुरिलो यहाँ रहेछ, सब टिपिसकेको रहेछ। भागी खप्पर। ए अथ एउटा नराख्ने यार। मेरो लाउरो छैन, केही छैन, न न्युरो छ न बागान छ न कुरिलो छ, केही देख्दैन त। Let's go, let's go. आज मेरो फौजीहरू मेरो पछि पछि आज। भैँसी चाहिँ यहाँ टक्क पानी सुतेर मैले चाहिँ यति न्युरो टिप्यो, यति टिप्यो न्युरो चाहिँ। अब खोज्दै जाउँ। त्यो पौडी बनाइदिनु पर्छ क्या। खेलिरहेको थियो त चाहिँ। तर राँगो चाहिँ भेटेन, राँगो चाहिँ कता गयो अब के हो कसो हो थाहा छैन। यो चाहिँ भैँसीको पानी खाने ठाउँ हो। स्विमिङ गर्ने पानी खाने टक्क यहाँ बनाउनु पर्ने हो नरहेछ। टक्क यो हामी बनाएर राखिदिनु पऱ्यो। के कसो हुन्छ टक्क बनाउँदै गरौँ त।
यति बनायो टक्क लगाएर पानी खाने ठाउँ चाहिँ यहाँ ताल हुन्छ, अनि यहीँ स्विमिङ गर्छ, यहीँ पानी खान्छ। ल है त, आनन्दले खेलेर भैँसी राँगो जोत्न रहेछ, राँगो त थाहा छैन। मामा चाहिँ तल घाँस काट्दै टक्क हामी चाहिँ यता सेती यहाँ छ, काली कता गयो? निक्की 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 आइज। त्यो जुकाले टोकेर हैरान बनाएको। यति बनायो, यति ताल भएपछि टक्क यिनीहरूले पुगिहाल्छ। ल है त, म चाहिँ अब तल तल लाग्नु पऱ्यो, के कसो हुन्छ। न्युरो चाहिँ यति हो। जङ्गलतिर चाहिँ त मामाले त थोरै घाँस काटिसक्यो। अनि ऊ निक्कीहरू त भागिसक्यो, तिनीहरू सब जुकाले टोकेर यत्रो मुखमै टोकेको, नाकभित्र पनि बस्छ जुका, लास्टै भयो जुकाले। त्यो थोरै झारेर चाहिँ अब जाने दुईजना मामा भन्छ घरतिर है त। अब डाइरेक्ट के कसो हुन्छ होइन बाटोमा मोबाइल अफ हुनु लाग्यो, त्यही भएर बाटो देखाउँछु देखाउँदा डाइरेक्ट घर पुगेर है त। के कसो हुन्छ है देखाएर हुन्छ बाटोतिर। मामाले चाहिँ टक्क घाँस काट्न सकिनु लाग्यो, म चाहिँ यता बसिरहेको छु। जुकुले लास्टै टोक्यो, त्यही भएर यता बसिरहेको छु। ए चे यता हेर निकी, यता हेर, मसँग अडिस लाएर आनन्दले। ए यहाँ त सरेर पनि जान्छ यो त। सेती चाहिँ बसिरहेको। ए कत्रो कत्रो जुका बोकेर राखेको छ। ए जुका है, खुट्टाहरू खुट्टा जुका यसको मुखमा चाहिँ तेरो मुखको जुका देखाइदिएन। ए खुट्टामा छ, मैले छोड्न दिन्न के अरे यो। जुका त कति हो कति यिनीहरू डह्रो पाके। खै यो त खुट्टामा छ, यहाँ छ कि कसो के देखेको होला कि त्यो। ल त साथीहरू, टक्क हामी चाहिँ हिँड्न लाग्छु अब चाहिँ। के कसो हुन्छ है त। यता भैँसी चाहिँ अब यहीँ छोडिदिन्छु। नुन पनि दिइसक्यो, नुन दिइसकेर चाहिँ अब मैले चाहिँ खुलाउन सक्दिनँ कि भुइँमै राखिदिएँ त्यत्तिकै टक्कै। अब काका आउँछ माथि बस्छ, साथी भएछ है कागको साथी। जमरा टिप्दै खाँदै गऱ्यो। आयो भुइँमा, आयो भुइँमा।
सेती यसले धपाउँछ ऊ खोपै भएपछि भेटाउलाई जसरी भेटाइस् त्यहाँनिर ऊ आऊ। भेटाउँछ। ल त भैँसी आयो आयो। अनि त्यसले फेरि ऊ हो। जिस्का फेरि कागले। काग नै बिचरा एउटै रहेछ। के टिप्दै खाँदै गरेको त्यसले। ल त साथीहरू चाहिँ अब भैँसी चाहिँ अब यहीँ हुन्छ टक्क। यो दुइटा भैँसी चाहिँ यहीँ हुन्छ। म चाहिँ जान्छु है टक्क लाएर। अब पानी पर्नु लागिसक्यो। बिचरा यो भैँसीहरू 2-3 दिन यत्तिकै रहने भयो है त। मेरो नुन पनि यहीँ राखिदियो, नुन खाँदै खाने यिनीहरूले भोलितिर खान्छ होला। ए भैँस, ए काली भैँसी, लोकल भैँसी है। यो चाहिँ अब कहिले हो ब्याउने, खै ब्याउने छ भन्छ अरे। ऊ त्यो चाहिँ ब्याउने छ अरे, वैशाखमा ब्याउँछ अरे। त्यो चाहिँ हाम्रो, यो चाहिँ दाइको हो। अनि हाम्रो एउटा चाहिँ उहाँ घरै छ। हिँड्न नजानेको, फर्स्ट टाइम छोडेको। नानी त उहाँ अर्को घरमाथि हाम फालिदियो, अर्को डेरोमाथि हाम फालिदियो, घरै बाँधिदियो फेरि पछि बाँध्नु। ए यसको नि मुखमा जुकाले टोकेको रहेछ। यसको नि मामा चाहिँ ऊ तलै छ, म चाहिँ यता। है त भैँसीलाई टाटा बाई बाई। ओइ काली हेरेन जाने छ, कडा मलाई बोलाउँछ भनेर हेरेन ल है। Bye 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 bye. म चाहिँ भैँसी यहीँ छोडिदियो, यिनीहरू सेन्टी भयो। अब फेरि कालीले पनि यिनीहरूलाई छोड्नु नसकेर कालीले सेतीले पनि म चाहिँ जान्छु। यिनीहरू चाहिँ आउँछ होला भगवान् तलसम्म, तर के गर्ने तगेर लगाइसकेको छ। मामा तल आउँदैछ, म त फेरि जङ्गल त खतरा हो नि, जङ्गलै जङ्गल है, जताततै जङ्गल। टक्क लगाएर म चाहिँ यहाँ आइपुग्यो दाइको माछा पाल्ने ठाउँमा। ए साग त यत्रो यत्रो भएर सब यत्रो यत्रो भइसक्यो, के गर्ने होइन। यस्तो छ। यो चाहिँ सुरुको त्यो पानी जमाउने ठाउँ हो यो चाहिँ। पछि चाहिँ अब यसो भत्काइदियो, अब के खानामा ब्लकहरू यस्तै छ, यस्तै यस्तै छ है गाइज। ब्याट्री चाहिँ मेरो सकिन लाग्छ, अब अफ हुन्छ होला, 5% भइसक्यो। म डाइरेक्ट घर गएर हेरौँ है त साथीहरू। ल त अब डाइरेक्ट घर गएर हेरौँ है त। फाइनली म चाहिँ घर आइपुग्यो। म घर आएर चाहिँ नुहाइ गरेर खाजा खाएर चाहिँ बाहिर निस्किन लाग्यो है त। यसो ग्राउन्ड डुल्न जानु पऱ्यो एकछिन चाहिँ। के कसो हुन्छ, वेदर राम्रै छ है त अहिले। अघि पानी परेको थियो, अहिले चाहिँ सफा भएको छ। ट्याङ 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 ट्याङ। ल है त टक्क लाएर म चाहिँ जाँदैछु तर माथि चाहिँ खेलाङतिर चाहिँ जति बेला नि अँधेरो बर्सिरहेको छ। तर अहिले चाहिँ यसो गाउँ डुल्दिउँ भनेर तास खेल्न जानु, तास खेल्न है। टाढा टाढा के हो? उता चाहिँ तान्दिन जाने बाटो टक्क लाएर। हाम्रो गाउँमा चाहिँ यस्तो छ बाटो। स्याट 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 स्याट। हामी चाहिँ यो प्रतीक्षालय है, यो चाहिँ।